भनेपछि।
तर जसोसुकै भए पनि तिमीले झुकेर भए पनि है कि बोयफ्रेन्डले छोडेको गर्लफ्रेन्ड कि बुढा नभएको छोरी मान्छे कि अर्काको गर्लफ्रेन्डहरू हेरेर उनीहरूले माया गर्न जान्छ क्या। उनीहरूले माया भन्ने कुरा
एक्सपिरियन्स हुन्छ नि त बुढा यार, एक्सपिरियन्स हुन्छ, नयाँहरूलाई थाहा हुन्छ।
अनि बुढा मरेको, अनि बुढा मरेको के बेटा?
बुढा मरेको किनभने उनीहरूलाई माया भनेको कुरा थाहा हुन्छ क्या, उनीहरूले बुझेको
माया गर्छ भन्दा नि उनीहरूले बुझेको हुन्छ नि त। बुझेको
बेटर भनेको बुढा मरेको क्या।
हुन्छ क्या, उसले बुझेको हुन्छ क्या त्यो कुरा।
अब कसैको बुढै मरेको छैन भने मार्नु भन्नु त भएन यार,
उसले त अनि एकचोटि भोगिसकेको हुन्छ नि त बिचरा। अनि
किनभने उनले बुझिसकेको हुन्छ, उनीहरू फिलहरू, उनीहरूलाई माया भन्ने कुरा एउटा मान्छेमा गर्नुपर्ने सबै कुरा उनीहरूलाई थाहा हुन्छ क्या। यो अहिलेको यो ना म I love you त्यो
टिनेजर केटाकेटीहरूले त गर्दैन क्या त्यस्तो हो साँच्ची।
टिनेजर केटीहरूलाई अब अलिक धेरै गाह्रो छ।
त्यस्तो त गर्दैन, के गर्ने, हामीले पनि गर्दैन।
अलिकति दुःख भोगेको, अलिकति ऊ भएको मान्छे नै राम्रो हुन्छ जहाँ पनि।
त्यस्तो बुझेन भनेर त झन् सोल्टा मेरो बोयफ्रेन्डले झन् मेरै अगाडि गर्लफ्रेन्डसँग हात समातेर हिँडेको मेरो अगाडि।
बुढाले छोडेकोले पनि गजबले माया गर्छ केटा हो।
म त्यही त भन्दैछु त तिमीलाई, के हो पहिले भइसक्यो है क्या?
बुढा बुढी जसले छोडेको होस् तर छोडेको हुनु पर्यो कि
सही हो।
त्यस्तो।
होइन, मलाई त कान्छा भन्ने बित्तिकै हो गजबले माया गर्दो रहेछ भन्ने हुन्छ क्या। अब यत्रो मान्छे हुन्छ होइन, मेरो भ्युवर्स पनि टन्नै छ मेरो पनि होइन, सबजना थोते थोते भन्छ, उसले आएर कान्छा भन्दै पनि ओहो कति माया गरेको यार त्यस्तो लाग्छ क्या।
होइन, त्यो मनमा त्यो मनमा पनि त्यो काँडा पलिन्छ होला क्या, झिलिमिली हुन्छ कान्छा।
मनमा लाग्ने कुरा होइन, खोल्न पाइयो नि यार।
र त्यस्तो हुन्छ।
कहाँ पाइन्छ र त्यस्तो छोडेको रे।
खोज्नुपर्छ नि हजुर, संसार कति ठुलो छ, के कस्तो कस्तो त पाइन्छ।
दुईजनाकै गल्ती नभएर नि छोड्दैन नि त, त्यही त एक आपसको भावना मिल्दैन, छोडिन्छ, मिल्ने भेटाउँछ, बस्छ, त्यस्तो हुन्छ नि त।
ल ब्रदर, म चाहिँ जान्छु है, तपाईँहरू रमाइलो गर्दै गर्नु होला।
ल
ल ल जाऊ जाऊ, यति पनि साथीहरूलाई ठाउँ
ओके, टेक केयर सबैजनालाई,
होइन, हामी पनि जाने हो अब, 5 बज्न लाग्यो, अलि लेट हुन्छ मलाई।
माया दिजुलाई, हाम्रो पुकु दिजु,
पुगुको ड्युटी छैन आज?
सबैजनालाई टेक केयर, राकेश ब्रदरलाई।
म घरमै हो।
हस्, ड्युटी छैन आज पुगुको?
सुरेश दादा फलो ब्याक दिनु पर्यो।
धन्यवाद धेरै धेरै आउनुभयो। आइरहेको छु म त, तपाईँ आइराख्नुहुन्छ त्यही पनि खुसी लाग्छ।
छुट्टी हो पुगुको आज।
आज भात पकाएर ल्याम ल्याम खाने हो, म पनि लास्ट बोर भइरहेको छु।
अलिक
होइन, केही भन्दा पनि मेरो काम छ, म जाने हो अब, 5:30 बजी निक्लिन्छु।
ल ल म पनि निस्किन्छु, मेरो पनि एउटा भिडियो बनाएर।
सुरेश ब्रदर पनि तातो तातो अलिक खानु क्या, ठिक हुन्छ।
ल बेटा, ल खाना बनाएर खाऊ, टाइम औषधि खाऊ, लङ टाइम हुन्छ लाइफ पनि।
खाना खाएन भने झन् धेरै बिरामी हुन्छ कि अलिक चिया बनाएर खानु।
एकदमै कमजोरी हुन्छ खाना खाएन भने, जबरजस्ती खानुपर्छ खाना चाहिँ।
हेर न यहाँ म बिरामी भएको घटेर कति पातलो भइसक्यो,
त्यो गालो
पातलो भइसक्यो घटेर।
होइन होइन, मजाक गरे होइन कि खाना खाएन भने एनर्जी एकदमै लेस हुन्छ क्या, एकदमै हात गोडा जिउै काम छ, थरथर हुन्छ।
त्यो चाहिँ हो। मसँग छ त मामु भिटामिन लिएर आएछ, घोटी घोटी खान्छु म त।
एलपिनीले बनाएर ल्यायो भन न मौकामा।
ल ल, खाऊ खाऊ खाऊ, जे जस्तो भयो नि टेक केयर चाहिँ गर, औषधि अन टाइम खानु। हाँसी मजाक भनेको अब यहाँ यस्तो कमेन्ट समेन्ट यस्तो भनेको भइरहन्छ त्यो, अब हेर्ने हेर्दै गर्ने आफूलाई।
सोल्टा कमेडी यस्तो गर्दै यो जुङ्गा यस्तो गर्दै कमेडी बनाउँदै फेरि यो जुङ्गा सुङ्गा नै नभएछ अनि यो चुच्चो भएर
सबसे पहिला आफूलाई स्ट्रङ बनाउने हो बेटा, आफू स्ट्रङ भएपछि संसार हुन्छ।
मैले चाहिँ घोप्ट्याएँ ल गाइजहरू।
ल ल ल टेक केयर सबैजना, म पनि।
ल okay okay, tata, bye bye, nice to meet you.
घोप्टाउने ल सरकार, हामी पनि गएको।
म नि गएको भरे आउँछ। अब म ड्युटी जानु पऱ्यो नि है।
ल ल ल ल ल ल जाऊ जाऊ ल बाई।
सोल्टा है।
ल।